बाँकेको राप्तिसोनारी गाउँपालिका वडा नम्बर 3 का मोहित चौधरी रिक्सा चालकको काम गर्छन्। 3.5 वर्षदेखि रिक्सा चलाउँदै आएका मोहितका लागि यस अवधिमा गाउँपालिकाले सडक पूर्वाधारमा गरेको सुधार नै महसुस हुने गरी भएको विकास हो।
राप्तिसोनारी गाउँपालिकामा चाहिँ पिच बाटो कोलिया भित्रभित्र चाहिँ पिच भइसके पछाडि अलिक केही सहज छ, हामीले अटो चलाउने अलिकति सुविधा भएको छ भनौँ होइन। यसमा चाहिँ अब तपाईँको पहिला ग्राभेल हुँदाखेरि अब गाडी मारमा पर्ने होइन, त्यस पछाडि अब तपाईँको खर्चिलो धेरै हुने त्यस्तो थियो। अब चाहिँ अलिकति पिच भइसके पछाडि केही सहज छ भनौँ।
कति वर्ष भयो
मोहित जस्तै राप्तिसोनारीमा अहिले करिब 4 दर्जन युवाहरू अटो रिक्सा चलाएर स्वरोजगार भएका छन्। यसले ग्रामीण यातायातलाई सहज समेत बनाएको छ। स्थानीय कृष्णबहादुर चौधरी पनि स्थानीय तहबाट नागरिकले महसुस गर्ने गरी सडक निर्माणको काम नै मुख्य रूपमा देख्न पाएको बताउँछन्।
ग्राबिल पनि अब ग्राबिल ठाउँ ठाउँमा अब टोल टोलहरूमा छुट्याइरहेछ, अब दिइरहेछ भनौँ, जो सुधार भइरहेछ।
यो बाटो ग्राभेल भएको पछि?
यो चाहिँ पछि बाटो निकालेको हो, पहिला थिएन।
ए, यो बाटै थिएन?
हजुर, गोरेटो बाटो थियो, त्यही भएर अब अहिले चाहिँ गाउँको मान्छेहरू जे होस् दिएर आफ्नो आफ्नो जग्गा काटेर भए पनि बाटो निकाल्नुपर्छ भन्नेतिर लागेर होइन अहिले बाटो निकालिरहेछ।
ए।
राप्तिसोनारी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष झगरू थारू अब आफ्नो वडाको प्रत्येक घरसम्म एम्बुलेन्स पुग्ने वातावरण बनेको बताउँछन्।
हामी एउटा सुगम जिल्लाको दुर्गम क्षेत्रमा बसोबास गरिरहेका थियौँ, जो कि त्यसमा पर्थ्यो 5 नम्बर वडा कार्यालय, 4 नम्बर होइन, 3 नम्बर पर्थ्यो। 3 नम्बरको जब यो अगैयाको पुल तयार भइसकेपछि यहाँहरूलाई त अलिकता राम्रै भयो। तर हामीलाई नेपालगञ्ज यदि कोही मान्छे बिमार भइगयो भनेपछि हामीले तपाईँको साइकल अथवा बोकेर मात्रै लग्ने स्थिति थियो। हेर्नुहोस्, खरे खोला जहाँ जहाँ थियो हामीले कलभर्ट निर्माण गरिसकेका छौँ र प्रत्येक घरमा चाहिँ तपाईँको एम्बुलेन्स जाने वातावरण बनेको छ। र।
गाउँपालिकाले 3 वर्षको अवधिमा 13 किलोमिटर भन्दा बढी ग्रामीण सडक कालोपत्रे र आरसीसी गरिसकेको छ। यसैगरी प्राय सबै ग्रामीण सडकहरूमा माटो पटान र ग्राभेलको काम गरिएको गाउँपालिकाले जनाएको छ। चालु आर्थिक वर्षमा मात्रै थप 2 किलोमिटर सडक पिच गर्ने कार्यक्रम तय गरिएको छ। गाउँपालिका अध्यक्ष लाहुराम थारू पनि आफ्नो कार्यकालका अरू कामको प्रभाव तुरुन्तै नदेखिए पनि सडक पूर्वाधारमा देखिने गरी काम भएको बताउँछन्।
पत्रमा पनि हो र मैले मौखिक पनि के भनेको थिएँ, म गाउँपालिका अध्यक्ष जितेँ भने म 80% चाहिँ बाटो पिच गरिसक्छु भनेर चाहिँ मेरो योजना हो। तर चाहिँ 80% त नहोला, तर चाहिँ मैले चाहिँ खुसी के मानेमा छु भने जब हाम्रो गाउँपालिकामा तपाईँको त्यो अगैयादेखि भित्र जाने एक दुई तिन किलोमिटर जति चाहिँ पिच थियो, त्यो पनि भट्केको, तर गाउँपालिकामा कहीँ पनि पिच थिएन के। चाहे म गाउँपालिकाको रकमबाट लगानी गरौँ, चाहे सङ्घबाट आओस्, चाहे प्रदेशबाट आओस्, जे होस् हाम्रो पहलमा भूमिका खेलेर जुन बजेट जुन आउँछ, धेरै ठाउँ चाहिँ हामीले पिचको जुन सुरुवात गऱ्यौँ र मैले चाहिँ यो कुरा चाहिँ अवसरको रूपमा चाहिँ लिएको छु। किन भन्नुहुन्छ भने हामीले चुनावमा जाने बेला गाडी धक्का लगाउँछौँ, तपाईँहरू जस्तै पत्रकारहरूले अनि त्यो गाडी छोएको धक्का लगाएको फोटो खिचेर हाल्नु भएको थियो। तर चाहिँ अहिले हाम्रो चुनावी क्षेत्रमा तपाईँ चाहिँ एउटा नयाँ बस्ती चाहिँ छ, त्यो चाहिँ अलिकति भिन्नै बस्ती चाहिँ छ। त्यो बाहेक तपाईँ अहिले चाहिँ जहाँ पनि गाडी लिएर अनि जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ।